नमस्कार आदरणीय दर्शक श्रोता महानुभावहरूमा, म हुँ इन्द्रबहादुर उखेटा, तपाईहरूको माझमा उपस्थित भइसकेको छु। प्रवास टिभी सही समाचार र आफ्ना भनाइ र विचारहरूमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सेति महाकाली प्रवास सेवा समिति भारतका केन्द्रीय अध्यक्ष अमर विष्टज्यूसँग हामीले बहस कुराकानी गर्ने जमर्को गरिराखेका छौँ भने म यहाँलाई स्वागत गर्न चाहन्छु। अहिले नेपालको स्थिति र नेपालमा अहिले चलिरहेको एमसिसी बारेको चर्चा परिचर्चाकै बारेमा हामी उहाँसँग बहस कुराकानी गर्नेछौँ भने म उहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार सर।
नमस्कार पत्रकारज्यू।
अनि के छ सर, सन्चै हुनुहुन्छ?
एकदमै हजुरको चाहियो। अहिले अब यतातिर हामी सबै भनौँ न सङ्गठनकै क्षेत्रमा चाहिँ बिजी व्यस्तता छौँ।
सर, अहिले जताततै नेपालमा एमसिसीको बारेमा चर्चा परिचर्चा भइरहेको छ। एमसिसी भनेको के हो र एमसिसीले अहिलेसम्म कुनै राम्रो काम गर्छ कि नराम्रो काम गर्छ कि, यो विषयमा चाहिँ अलिकता कुराकानी हजुरसँग गर्नको लागि जोडिएका छौँ भने यो विषयमा हजुरले के भन्नुहुने? दलहरू, राजनैतिक दलहरू आदि चाहिँ एमसिसीको बारेमा एमसिसीको पछि लागिरहेका छन् भने आदि चाहिँ एमाले काङ्ग्रेस लगायतको एमसिसीको पक्षमा छन् भनेपछि हामीले देखेअनुसार अर्कोपट्टि चाहिँ माओवादी पार्टीहरू चाहिँ अलिकता माओवादी पार्टी र हाम्रो देशको जनताहरू एमसिसीको विरोधमा खडिरहेको छ। सर, यो कुन विषयमा हो सर, यो कुन तरिकाले रहेछ, यो मैले नबुझ्न सकेको, अलिकता जानकारी गराइदिनुहोस् सर।
धन्यवाद सर, यसको लागि तपाईँले एकदमै महत्त्वपूर्ण एउटा प्रश्न सोध्नुभयो र अब एउटा राष्ट्र र अन्तर्राष्ट्रिय स्तरको र नागरिक समाजसँग जोडिएको देशको एउटा अस्तित्वमाथि चाहिँ हुने प्रहार सन्दर्भमा तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ, यसको लागि धन्यवाद सर। एमसिसी भनेको एउटा अमेरिकाले चाहिँ इन्डो पेसिफिक कार्पोरेसन सैन्य कार्पोरेसन हो भनेर सुरुमा त त्यसरी भनेको छ। इन्डो पेसिफिक कार्पोरेसन एउटा चाहिँ योजना हो यो एमसिसी भनेर भनेको छ। त्यसपछि गएर यसलाई चाहिँ बिस्तारै घुमाउरो पाराले एउटा सैन्य रणनीतिमा चाहिँ यसलाई बदलिएको छ। सुरुको र अहिलेको चाहिँ एउटा एमसिसीका बुँदाहरू अत्यन्तै सुरुमा चाहिँ एउटा आर्थिक सहयोगको रूपमा लिएको, अहिले चाहिँ यसलाई चाहिँ घुमाउरो पाराले चाहिँ सैन्य रणनीति चाहिँ यसभित्र घुसाएको भन्ने विज्ञहरूको भनाइ छ। अब हामी त्यति चाहिँ विज्ञ त होइन, हामीले कतिपय विज्ञ व्यक्तित्वहरूसँग पनि एउटा छलफल गर्दाखेरि उहाँहरूको एउटा माझमा हाम्रो बैठक भएको छ दुई तिन पटक चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरूसँग। उहाँले भनेको विषयमा यो सैन्य रणनीति अहिलेको जुन एउटा चालबाजी हो अमेरिकाको अत्यन्तै घातक र अत्यन्तै अब नेपालको लागि त यो भनौँ निकै घातक र निकै चाहिँ एउटा समस्यामूलक छ भन्ने चाहिँ एउटा अब हामीले यसको के अरे यो खोज तलास गर्दाखेरि यो कुराहरू हामीले भेटाएका छौँ। प्रमुख कुरा त के हो भन्दाखेरि अमेरिकाले चिनलाई चाहिँ घेर्ने रणनीति र नेपालमा चाहिँ एउटा एमसिसी नाममा नेपालको संसदबाट चाहिँ अनुमति परिसकेपछि नेपाललाई लोभ्याएर आर्थिक प्रलोभनमा पारेर त्यहाँका चाहिँ दलहरूलाई पनि खरिद बिक्री गरेर पत्रकारलाई खरिद बिक्री गरेर यो मात्र नभएर तपाईँको सैनिक क्षेत्रमा पनि यसको घुसपेट भयो भन्ने कुराहरू हामीले गुप्तचर ढङ्गले चाहिँ एउटा समाचार पाएका छौँ। र नेपालका अब शेरबहादुर देउवा र केपी ओली लगायतका चाहिँ एउटा दलहरूले बाबुराम, उपेन्द्र यादव लगायतका एउटा नेताहरूले यसको धेरै ठुलो रकम करोडौँ करोड रुपियाँ चाहिँ अमेरिकाबाट आन्तरिक रूपमा खाइसकेको र लिइसकेको, साथै नेपालका धेरै सारा पत्रकारहरूलाई पनि अमेरिकाले खरिद बिक्री के अरे खरिदी गरिसकेको र यो एमसिसीलाई जसरी पनि एउटा नेपालबाट संशोधनबाट चाहिँ पास गरेर यसलाई चाहिँ एउटा देशमाथि नाङ्गो एउटा हस्तक्षेप, नेपालमाथि नाङ्गो हस्तक्षेप गर्ने एउटा उद्देश्यले चाहिँ यो एउटा सैन्य रणनीति लागू हुने कुराहरूको निश्चित छ। त्यसकारण चाहिँ यो जुन ढङ्गले विज्ञहरूले भनौँ अब एउटा राजनीतिक दलभित्र पनि भीम राउल, लीलामणि पोखरेल, देव गुरुङ, विशेष गरी त म एउटा कृष्णबहादुर महरालाई सलाम गर्न चाहन्छु। कृष्णबहादुर महरा, अग्नि सापकोटा लगायतका चाहिँ यो एउटा एमसिसीलाई रोक्नको र एमसिसी विरुद्ध चाहिँ जानको मुख्य चाहिँ एउटा नेतृत्व गरेको भनेको नेपालमा प्रचण्डले छ अहिले। र नागरिक समाज लगायतका थुप्रै चाहिँ एउटा जनमोर्चाका चित्रबहादुर केसी लगायतकाले चाहिँ एउटा राष्ट्रहितको नाममा, राष्ट्रियताको नाममा चाहिँ उहाँहरूले हाम्रो राष्ट्रमाथि चाहिँ यो एउटा बडा विघटनकारी चाहिँ यो नीति हो र यो सन्धि हो, यसलाई चाहिँ कुनै हालतमा पनि लागू हुन दिनुहुन्न भन्ने ढङ्गले एउटा बयान राख्नु भएको छ। यो अत्यन्तै एउटा सान्दर्भिक छ र राष्ट्रहितको पक्षमा छ। अब जसरी यो एमसिसीलाई चाहिँ पास गर्नै पर्छ भनेर यसको पछाडि चाहिँ हात धोएर पछाडि पडेका नेपाली काङ्ग्रेसका अहिलेका प्रधानमन्त्री र शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एमालेका नेता केपी शर्मा ओलीज्यूले जसरी यो बाबुराम, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतकाहरू यी दलालहरूले चाहिँ जसरी चाहिँ एउटा नेपालमा एमसिसी लागू गर्ने चाहिँ कुतर्क र दुस्साहसका साथ चाहिँ जो काम गरेका छन्, यो अत्यन्तै राष्ट्रघाती छन् र यिनीहरू राष्ट्रघाती हुन् भन्न चाहन्छु म चाहिँ तपाईँको यो प्रवास मार्फत। किनभने उहाँहरूले चाहिँ केही दिन पहिला, केही वर्ष पहिलाको कुरा हो, शेरबहादुर देउवाले र केपी ओलीले चाहिँ महाकाली सन्धि गरेर आज चाहिँ केपी ओलीले देशलाई सिङ्गापुर बनाउँछु भनेर भन्नुभएको थियो भने अब शेरबहादुर देउवाले अब चाहिँ विकासका गतिहरू नेपालमा बढ्छन्, पश्चिमबाट सूर्य उदाउँछ भन्ने शेरबहादुर देउवालै हुन्। देश बेचेर देशको समृद्धि कहिल्यै पनि हुन सक्दैन।
एकछिन एकछिन सर।
एउटा राष्ट्रघाती सन्धि सम्झौता गरेर देशको समृद्धि र देशको रोजगारी आउँदैन, यो आउने किन आएन त?
हजुर हजुर सर, हजुर धन्यवाद। यो हजुरले एकदमै
त्यसकारण चाहिँ म यहाँ के भन्न चाहन्छु भने यो अलिकति विषय लामो छ, अलिकति समय दिनुहोला भने यो कुराहरू कदापि हुन सक्दैन। त्यसकारण चाहिँ अब यो जसरी अमेरिकाले अरबौँ रुपियाँ चाहिँ खर्च गरेको भन्ने आइसकेको छ नीतिमा, तपाईँले पनि देखिसक्नु भएको छ र हामीले पनि विज्ञहरूसँग यो कुराहरू आन्तरिक रूपबाट पत्ता पाइसकेका छौँ। अब काङ्ग्रेस पार्टी, पूर्व एमाले केपी समूहको पार्टी लगायतका चाहिँ अब तपाईँको पत्रकार बाबुराम लगायतका यिनले चाहिँ यिनीहरूले धेरै ठुलो लगानी गरेको छ। पत्रकारलाई सैन्य क्षेत्रसम्म पनि एउटा लगानी गरेको छ अमेरिकाले भन्ने कुरोहरू आइसकेको छ। यो देशको लागि घातक छ, देशको लागि चाहिँ एकदमै चाहिँ भोलो खरानी पनि गराउन सक्छ। यो चाइनालाई घेराबन्दी गरेर नेपालमा चाहिँ सैनिक राखेर चाइनासँग युद्ध गरेर नेपाललाई खरानी बनाउने, खरानी बनाइसकेपछि नेपाललाई चाहिँ बाध्य भएर यो ठाउँमा चाहिँ लड्न बाध्य गराउने। भोलि चाहिँ नेपालले अमेरिकनै सैनिकहरू चाहिँ नेपालमा ल्याइसकेपछि नेपालको धरती जमिनलाई चाहिँ प्रयोग गरेर चाइनासँग एउटा वार भइसकेपछि त चाइनाले त नेपाललाई नै के अरे प्रहार गर्ने हो। त्यसपछि नेपालीले बाध्य भएर अमेरिकाको पक्षमा उभिएर लडाइँ गर्नुपर्ने, खरानी चाहिँ हाम्रो देश हुने र हाम्रो जनता सिद्धिने, हाम्रो देशै सिद्धिने एउटा चाहिँ यो रणनीति हो। त्यसैले चाहिँ यस्ता किसिमका चाहिँ एउटा घातक चाहिँ एउटा सन्धि सम्झौता गर्नु भनेको एउटा राष्ट्रद्रोही, राष्ट्रविरोधी, राष्ट्रघाती हुन्। यिनीहरू चाहिँ जसरी नेपाली जनताले अहिले चाहिँ एउटा सडक तताएको छ, एउटा चाहिँ दैनिकी जसो चाहिँ आन्दोलन गरेको छ, यसको लागि हाम्रो सेती महाकाली प्रवास सेवा समितिले चाहिँ हृदयदेखि नै चाहिँ एउटा धन्यवाद ज्ञापन के अरे धन्यवाद व्यक्त गर्न चाहन्छ र हामीले पनि सामाजिक सञ्जाल मार्फत हाम्रो सङ्गठनले एकदमै कडो तरिकाले विरोध गरेको छ। हामी कडो तरिकाले विरोध पनि गर्नेछौँ। नेपाली नागरिकले जसरी रोड तताएर चाहिँ यिनीहरूको विरोध गरेको छ, यसको लागि हामी पनि साथ समर्थन दिनेछौँ। एउटा कुरा म के भन्न चाहन्छु भने हाम्रो नेताहरूले यति बिकेर यति चाहिँ एउटा संविधान आफैले लेखेको संविधानमाथि पनि कुठाराघात गर्न खोजेको छ। यसलाई चाहिँ म अलिकति केही सामान्य किसिमले यिनीहरूले लेखेको कुरा अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध सन्धि नीति भनेको छ। नम्बर 1 मा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको के अरे राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने भनेर भन्नुभयो। एक नम्बर। दुई नम्बरमा के भनेको छ भने विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने होइन। अब 52 नम्बरमा छ तपाईँको राज्यको दायित्व नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक तथा मानव अधिकार संरक्षण र सर्वोत्तम राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्धि तथा समुन्नत बनाउने राज्यको दायित्व हुनेछ। 53मा भनेको छ, 53 बुँदामा प्रतिवेदन पेश गर्ने यस भागमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्नेछ र राष्ट्रपतिले यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्ने व्यवस्था गर्नेछ। यो एउटा चाहिँ यो हाम्रो पञ्चशीलको सिद्धान्त हो। नेपालले पञ्चशीलको सिद्धान्त धेरै पूर्व सन्ध्यादेखि नै लागू गरेको छ। यो सिद्धान्त हाम्रो लागि आवश्यकता छ। पञ्चशीलको सिद्धान्त भनेको अन्तर्राष्ट्रिय चाहिँ सैन्य रणनीतिसँग असंलग्नता नीति नै हो। हामीले नेपालले कुनै पनि राष्ट्रको पक्षमा उभिएर लडाइँ नगर्ने, लडाइँ गर्नु पनि हुँदैन भन्ने कुराहरू स्पष्ट संविधानमा नै हाम्रो छ। त्यसकारण सैन्य रणनीतिको सन्दर्भमा हामीले कुनै पनि राष्ट्रको पक्षमा उभिन हुँदैन। हामीले शान्ति सम्झौता र एउटा मिलनसारको वातावरण नै लिने हो भन्ने संविधानमा नै उल्लेखित भएका विषयवस्तुहरू हुँदा हुँदै पनि हाम्रो देशका नेताहरूले यसलाई चाहिँ नै बडो एउटा कुतरिकाले र राष्ट्रप्रति घात गर्ने तरिकाले, जनताप्रति एउटा भनौँ जनताप्रति राष्ट्रप्रति ठुलो घात गर्ने एउटा दुस्साहस गरेका छन्। यसको परिणाम नेपाली काङ्ग्रेस र नेकपा एमाले बेहोर्नु पर्नेछ। किनभने उहाँहरूको नेतृत्व शेरबहादुर देउवा र केपी ओली जसरी अब बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतका चाहिँ यी दलालहरू जसरी चाहिँ एउटा नेपालको संविधानलाई बुझेर, नेपाली जनताको इच्छा भावना बुझेर यो एउटा अमेरिकन एमसिसी इन्डो प्यासिफिक कार्पोरेसन भन्ने नामबाट सैन्य रणनीति जसरी नेपालमा संसदबाट नै अनुमोदन गरेर संविधानभन्दा पनि माथि बनाउने एउटा कुचेष्टा गरिरहेका छन्, यो अत्यन्तै घातक छ र नेपाली जनताको लागि दुर्भाग्य हुनेछ।
साँच्चीकै सर, एकछिन अध्यक्षज्यू, अध्यक्षज्यू,
त्यसै कारणले चाहिँ नि नेपाली जनताले, नेपालका नागरिकले, नेपाली विज्ञहरूले यसलाई चाहिँ बुझेर सबै कुराहरूको सत्य तथ्य पत्ता लगाइसकेपछि यो जनतामाझ आएको हो र जनतामाझ आइसकेपछि आम नेपाली राष्ट्रभक्त जनसमुदायले चाहिँ यसको खरो विरोध गरेका छन्। यदि अहिले नै यो संशोधन हुन्थ्यो भने नेपालमा गिरोधको भन्दा पनि कम हुनेवाला थिएन, त्यो एउटा संसद भवनमै बम हान्नेवाला थिए जनताहरू। जहाँ भेटे यिनीहरू नेतालाई गोली उनीहरू थिए। तर यहाँनिर चाहिँ यो अलिकति समस्याको समाधान मात्र भएको छ, यो पूर्णतया खारिज भएको छैन।
अध्यक्षज्यू, एकछिन एकछिन अध्यक्षज्यू।
यो पूर्णतया खारिज हुनुपर्छ। विशेष गरी त म यसलाई चाहिँ विशेष गरी यो विषयलाई।